सबैजना मेरो नमस्कार। आज म वालिङ नगरपालिका 11 डौवा गाजने भन्ने गाउँमा आएको छु। कोरोना भाइरसको एकदमै विश्वभरि महामारी फैलिरहेको बेला चाहिँ हामी सबैको जनजीवनलाई प्रभावित पारेको छ। कोरोना भाइरसको कारणले गर्दा हामी बजार एरियातिर खान पनि अप्ठ्यारो, खान पनि बिहान बेलुका हात जोड्न पनि अप्ठ्यारो भएको स्थितिमा छौँ र विदेशमा पनि त्यति नै दाजुभाइ दिदीबहिनीहरू अलपत्र परिरहेको अवस्था छ। तर यस्तो अवस्था हुँदाहुँदै पनि आज म चाहिँ यस्तो एउटा व्यक्तित्वसँग चाहिँ कुराकानी गर्न गइरहेको छु, जुन व्यक्तित्वले 20-21 वर्ष बाहिर गएर काम गरेर फर्किसके पछाडि आफ्नै गाउँमा आफ्नै ठाउँमा चाहिँ केही गर्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा रहनुभएको एउटा व्यक्तित्वसँग म कुराकानी गर्न गइरहेको छु। र वालिङ नगरपालिका 11 डौवा गाजने भन्ने ठाउँमा रहेको यो पराजुली पोल्ट्री फार्मको दृश्य म तपाईँलाई देखाइरहेको छु। र यो पराजुली पोल्ट्री फार्मको सञ्चालक हुनुहुन्छ सुन्दर प्रकाश पराजुली, जुन दाइ हुनुहुन्छ उहाँले चाहिँ 20-21 वर्ष बाहिर बसेर, बाहिर आफ्नो देशभन्दा बाहिर बसेर पसिना बगाइसके पछाडि अब चाहिँ आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने हेतुले चाहिँ आफ्नै घरमा रहेको करिब 13-14 रोपनी जग्गामा चाहिँ अहिले कुखुरा फारम सहित राइस मिल सञ्चालन गरिरहनु भएको छ। साथसाथै उहाँ कृषि पेसामा पनि आबद्ध हुनुहुन्छ। उहाँसँगको कुराकानी तपाईँहरूसँग हामी राख्ने जमर्को, म राख्ने जमर्को गरिरहेको छु। उहाँको अनुभव तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। यो चाहिँ पोल्ट्री फार्मको उहाँको एक झलक मात्र हो। यहाँ चाहिँ 1000 कुखुरा रहेको छ। यसै गरी अर्को राइस मिल सँगसँगै उहाँले कृषि पेसा पनि अप्नाइरहनु भएको छ। अब चाहिँ उहाँको प्लान सुन्तला खेती गर्ने रहेको छ पनि भनेर भन्नुभएको छ। यसै गरी तपाईँहरू पनि आफ्नै गाउँ आफ्नै देशमा बसेर अबको यो कोरोना भाइरस पछाडिको हाम्रो आर्थिक अवस्था सुधार गर्नका लागि आफ्नै गाउँठाउँमा भएका स्रोत र साधनलाई परिचालन गरेर केही गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ हाम्रो यो पोल्ट्री फार्मका सञ्चालक सुन्दर प्रकाश पराजुली दाईबाट हामीले सिक्न सक्छौँ। उहाँसँगको छोटो कुराकानी तपाईँहरूसँग मैले प्रस्तुत गर्न गइरहेको छु। दाईसँगको कुराकानी मैले जोड्ने भनेको थिएँ, तर दाई एकदमै व्यस्त भएको कारणले गर्दा र मेरो पनि समयको अभावले गर्दा तपाईँहरूसँग चाहिँ मैले उहाँको कुराकानीलाई जोड्न सकिरहेको छैन। तर पनि तपाईँहरू चाहिँ आफ्नै देश, आफ्नै गाउँ र आफ्नै ठाउँमा बसेर केही गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा हामीले चाहिँ उहाँ दाईको यो पराजुली पोल्ट्री फार्मका सञ्चालक सुन्दर प्रकाश पराजुली ज्यूबाट हामी सिक्न सक्छौँ। यसै गरी उहाँको यो पोल्ट्री फार्म सँगसँगै हामीसँग उहाँले आफ्नै पाखा पखेरोमा अब सुन्तला खेती गर्ने भन्ने योजना पनि रहेको सुनाउनु भएको छ। सँगसँगै पोल्ट्री फार्म अहिले एउटा दुईवटा मात्रै फार्म छ भने अब यसलाई बढाएर चाहिँ बाख्रा पालन पनि गर्ने सँगसँगै सुन्तला खेती पनि गर्ने भन्ने उहाँले जनाउनु भएको छ। त्यसैले गऱ्यो भने हामीले जे पनि गर्न सकिन्छ भन्ने उदाहरणलाई आफ्नै गाउँठाउँमा बसेर जे पनि गर्न सकिन्छ, पसिना बगाउन अर्काको देश जानु पर्दैन भन्ने उदाहरण प्रस्तुत गर्नका लागि सुन्दर प्रकाश पराजुली दाईले चाहिँ एकदमै राम्रो उदाहरण हुन सक्नुहुन्छ। तपाईँहरू पनि यसरी उहाँले जस्तै आफ्नै गाउँठाउँमा केही गर्ने प्रयास गर्नुहोस्, आत्मनिर्भर बन्ने प्रयास गर्नुहोस्। हामी आफैले गऱ्यो भने अवश्य पनि सफल भइन्छ। सबैजना युवाहरू आत्मनिर्भर बनाऊ र आर्थिक रूपमा सम्पन्न बनाऊ, आफू बनाऊ, देशलाई पनि बनाऊ। जय नेपाल।